देशकै प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलमै शौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि नेपालको हवाई सुरक्षामा फेरि प्रश्न उठेको छ। सफा मौसम र अरू कुनै बाहिरी समस्या नभएकै समयमा भएको विमान दुर्घटनालाई धेरैले अस्वाभाविक मात्रै मानेका छैनन्। पाइलट र विमानको प्राविधिक पक्षलाई मात्रै दोष थोपरेर भाग्ने गरेको राज्यमाथि समेत थुप्रै प्रश्न उठेका छन्। दुर्घटनापछि उठेका 10 प्रश्न र जवाफ। प्रश्न 1, कसरी भयो विमान दुर्घटना? मर्मतका लागि भन्दै पोखरा जान लागेको 9NAMICRJ7 जहाजले धावन मार्ग छाड्ने बित्तिकै दाहिनेतिर कोल्टिएर जमिनमा बझारिएको देखिन्छ। एटिसीसँगको सम्पर्क समेत जमिनबाट 100 फिटमाथि उडे लगत्तै टुटेको थियो। दुर्घटनापछि जहाज काँडाघारीतर्फको बस्ती नजिकैको खाली जमिनमा पुगेर खोचमा झरेको थियो। यो जहाज सी चेक अर्थात् पूर्ण परीक्षणका लागि पोखरा लगिँदै थियो। प्रश्न 2, पाइलट मात्रै कसरी बाँच्न सफल भए? जहाजमा सवार 19 जना मध्ये पाइलट मणिरत्न शाक्य मात्रै बाँच्न सफल भएका छन्। अधिकांश हवाई दुर्घटनामा यात्रु बाँच्ने सम्भावना न्यून हुन्छ, अझ चालक दलका सदस्य झनै जोखिममा हुन्छन्। तर दुर्घटनामा परेको जहाजको ककपिट कन्टेनरभित्र पर्दा पाइलट शाक्य बाँच्न सफल भएका थिए। उनलाई घाइते अवस्थामा उद्धार गरेर अस्पताल लगिएको थियो। प्रश्न 3, समयमा उद्धार हुन सकेको भए अरू बाँच्ने सम्भावना थियो। सार्वजनिक भएका सीसीटीभी फुटेजहरूमा 2 मिनेटमै दमकल पुगेर पानी फाल्ने प्रयास गरेको देखिन्छ, तर पानीको बेग आगो बलिरहेको स्थानसम्म पुग्न नसक्दा समयमै आगो निम्न पाएन। पाइलट शाक्यले पनि ककपिटमा थप 2 जना रहेको सुरक्षाकर्मीलाई बताएका थिए, तर उनीहरूलाई समयमै उद्धार गर्न सकेको भए केहीको ज्यान जोगिने सम्भावना हुन सक्थ्यो। प्रश्न 4, सी चेक गर्न लैजाँदै गरेको जहाजमा परिवारका सदस्य किन लगियो? कम्पनीका प्राविधिकहरूले अन्तर्राष्ट्रिय हवाई नियमअनुसार नै कम्पनीले फ्लाइट गरेको दावी गरेका छन्। हुन त शौर्यले आफ्ना होनहार कर्मचारी गुमाएर आफै शोकमा परेको छ, तर प्राविधिक बाहेक परिवारका सदस्य समेत राख्नुपर्ने अवस्थामा किन शौर्य पुग्यो भन्ने पाटो अनुसन्धानकै विषय छ। प्रश्न 5, के जहाज थोत्रो हुन्छ? नेपालमा हुने गरेका हरेक जहाज दुर्घटनामा जहाजको आयुमा प्रश्न उठ्ने गरेको छ। गत वर्ष पोखरामा पनि यति एयरलाइन्सको जहाज दुर्घटनामा यही प्रश्न उठेको थियो। अहिलेको दुर्घटनामा पनि यही प्रश्न उठेको छ। शौर्य एयरलाइन्सले अहिले पनि 20 वर्ष पुराना जहाजहरू उडाइरहेकै छ। 26देखि 30 वर्ष पुगिसकेका बुद्ध एयरका 2 जहाजले पनि नेपाली आकाशमा अहिले पनि यात्रु ओसारिरहेका छन्। गुण, सीता र नेपाल एयरलाइन्सका 35देखि 40 वर्ष अघि किनेका जहाज पनि नेपाली आकाशमा उडिरहेकै छन्।
प्लेनको आयु यति यति भनेर प्लेन बनाउँदाखेरि सर्टिफाई गरेको हुँदैन। जस्तो कि प्लेनको चेक गर्दाखेरि यति टेकअप एन्ड ल्यान्डिङ यति यति भनेपछि सबै कुरा चेक गर्ने, डी चेक गर्ने, सी चेक गर्ने, त्यो त those are standard thing. तर तपाईँको यो हरेक पटक त्यो जहाज त चेक गरेको हुन्छ। चेक गरेपछि त that aircraft त्यो त as new as a brand new aircraft.
प्रश्न 6, हरेक दुर्घटनामा क्यान कति दोषी? के अहिलेसम्म नेपालमा भएका सबै दुर्घटनामा पाइलट र जहाज मात्रै दोषी हुन् त, अथवा नियामक निकाय नागरिक उड्डयन प्राधिकरण जिम्मेवार हुन्छ कि हुँदैन भन्ने प्रश्न जन्मिएको छ। 7 वर्ष प्राधिकरणको जिम्मा लिएर दोष जति अरूलाई थोपर्ने काम गरेका महानिर्देशक प्रदीप अधिकारी अहिले पनि जवाफदेहिताबाट पन्छिरहेका छन्। युरोपियन युनियनले नेपालका वायु सेवा कम्पनीलाई कालो सूचीमा राख्नुको मुख्य कारण नै उड्डयन क्षेत्रमा सुधार हुन नसक्नु हो। यो क्षेत्र सुधार्ने काम प्राधिकरणकै हो। सधैँ अरूलाई मात्रै दोष लगाएर उम्किने गरेका अधिकारीलाई सांसदहरूले र्याखर्याख्ती बनाएपछि बिहिबार भने नैतिक जिम्मेवारी लिने बताएका छन्।
प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969कै म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ।
प्रश्न 7, परिवारलाई सब दिनै 3 दिन किन? 2 हप्ता अघि मात्रै चितवनको सिमलतालबाट त्रिशुली नदीमा बससँगै बेपत्ता भएका धेरै यात्रुको शव अझै परिवारले पाएका छैनन्। कतिपयले शव समेत पाउने आश मार्दा कुशको प्रतिमा बनाएर दाह संस्कार गरिरहेका छन्। तर विमान दुर्घटनामा ज्यान गुमाएको शव पोस्टमार्टममै 3 दिन समय लाग्ने भएको छ। त्रिवी शिक्षण अस्पतालमा आवश्यक जनशक्ति छैन। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुर अस्पतालका चिकित्सकहरू सहभागी गराउँदा पनि 3 दिन अघि सम्बन्धित परिवारले शव पाउने अवस्था देखिएको छैन। यसले राज्यको क्षमतामा गम्भीर प्रश्न जन्माएको छ। प्रश्न 8, डमी अभ्यासमा पास, वास्तविकतामा फेल किन? केही दिन अघि मात्रै बुधबार विमान दुर्घटना भएकै स्थानमा दुर्घटना र उद्धार सम्बन्धी नमुना अभ्यास गरिएको थियो, जहाँ स्ट्यान्ड बाई राखिएका सबै संयन्त्रले काम गर्दा समयमै आगो नियन्त्रणमा लिइएको देखाइए पनि सङ्कटकालीन अवस्थाका लागि विमानस्थलको संरचना र जनशक्तिको तयारीमा नै प्रश्न उठेको छ। यो प्रश्न पटक पटक उठ्ने गरेको छ।
प्रश्न 9, अन्तर्राष्ट्रिय छवि के हुन्छ? विश्वभर हवाई यात्रालाई सुरक्षित मानिए पनि नेपालको आकाश असुरक्षित बन्दै गएको छ। त्यसमाथि पटक पटक भइरहने दुर्घटनाले हवाई यात्राको विश्वसनीयतामै प्रश्न उठाइदिएको छ। नेपालका वायु सेवा कम्पनीहरू अहिले पनि इयुको कालो सूचीमा छन्। नागरिक उड्डयनको क्षेत्रमा सुधार हुन नसकेको अवस्था र वर्षौं भइरहने दुर्घटनाले यसमा झनै प्रभाव पारेको छ। नेपाली उड्डयन क्षेत्रलाई कालो सूचीबाट निकाल्न यस्ता दुर्घटनाले पनि बाधा पुर्याइरहेको छ। र प्रश्न 10, पटक पटकका प्रतिवेदनबाट किन सच्चिँदैन राज्य? पटक पटक हुने गरेका जहाज दुर्घटनामा छानबिन गर्न आयोगहरू गठन हुने गरेका छन्। यस पटक पनि त्यो कदम दोहोरिएको छ। ती आयोगहरूले जहाजसहित समग्र उड्डयन क्षेत्रकै समस्या केलाउने गरेका छन्। यसअघि पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा समेत छानबिन आयोग बनेको थियो, तर सुझाव कार्यान्वयनका सवालमा प्राधिकरणले गैर जिम्मेवारी हरकत देखाउँदा समस्या दोहोरिने गरेको छ। यसरी पटक पटक दोहोरिने घटनाले नेपाल घुम्न जानै पर्ने ठाउँ त हो, तर हवाई यात्रा चाहिँ नगर्नु भन्ने भाष्य संसारभर निर्माण भइरहेको छ। त्यसमाथि राज्यको ध्यान विमानस्थल थप्नमा मात्रै छ। वायु सेवा प्रदायक कम्पनीहरू पनि विमान थप्न मात्रै होडबाजीमा हुन्छन्। विमान थप्ने तर प्रविधि नथप्ने प्रवृत्ति झनै घातक बन्ने निश्चित छ। काठमाडौँमा एकभन्दा बढी ह्याङ्गर सुविधा छैन। यसै कारण शौर्य एयरको विमान पोखरा उडेको थियो। त्यसमाथि लज्जास्पद त के छ भने उड्डयन क्षेत्रको नियमन र नियन्त्रण प्रभावकारी बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक फिर्ता लिएर सरकार र सांसदहरू समिति मार्फत फिक्का बहस चलाएर समय कटाइरहेका छन्। पहिलो प्राथमिकता प्रभावकारी कानुन बनाउने र कार्यान्वयन गर्ने हुनुपर्थ्यो। विडम्बना नै मान्नुपर्छ, दुर्घटना हेर्ने र बेहोर्ने बाहेक समाधानको बाटोमा सरोकारवाला निकाय असफल भइरहेका छन्।